आखिर 2074 सालको नम्बर 1 नायक र नम्बर 1 नायिका को बन्न सफल भयो? हिट नेपालको हिट नम्बर 1 मा कुन जोडी आइपुगेको छ? आजको हिट नेपालमा हामी तपाईलाई यसको खुलासा गर्दैछौं, यसको नतिजा सार्वजनिक गर्दैछौं। आदरणीय दर्शकवृन्द, यो वर्ष थुप्रै कलाकारहरूले आफ्नो उपस्थिति फिल्म इन्डस्ट्रीमा जनाए। धेरै कलाकारको चलचित्र यो वर्ष रिलिज भयो, तर पनि त्यसमा केही कलाकारले मात्र बाजी मारे, केही कलाकार मात्र हिट भए भने धेरै कलाकार असफल भए। त्यसमा पनि आखिर नम्बर 1 को पोजिसनमा को पुग्यो, विभिन्न कारणले गर्दा नम्बर 1 को पोजिसनमा को पुग्यो, आजको हिट नेपालमा हुनेछ यो विषयमा कुरा। केही दिन अगाडि मात्र हामीले तपाईलाई एउटा बहस गरेका थियौं, जहां हामीले तपाईलाई नेपाली सिनेमाको 2074 सालको नम्बर 1 नायक र नायिका को हुन् भनेर सोधेका थियौं र तपाईले गर्नुभएको कमेन्टको आधारमा, तपाईले दिनुभएको प्रतिक्रियाको आधारमा र तपाईले गर्नुभएको कमेन्टमा जुन भोट गर्नुभएको छ त्यसको आधारमा आजको हिट नेपालमा हामी तपाईलाई hit number 1 actor and actress घोषणा गर्दैछौं। त्यसकारणले गर्दा पनि यो रिपोर्ट विशेष हुनेछ, किनभने दर्शक नै हुन् जज गर्ने, दर्शक नै हुन् मूल्याङ्कन गर्ने, जसले कलाकारलाई एउटा उचाइमा पुर्याउँछन्। कलाकारको एउटा उचाइलाई निर्धारण गर्ने अधिकार अन्तत दर्शकमै हुन्छ। त्यसकारणले गर्दा हामीले पनि दर्शकमै त्यो कुरा छोडेका थियौं र दर्शकले असीमित रूपमा यसमा सहभागिता जनाउनु भएको छ विभिन्न तरिकाले। र आज हामीलाई जुन रिपोर्ट हामीले प्रस्तुत गरेका थियौं यसभन्दा अगाडि यो वर्षको नम्बर 1 नायक नायिका को हुन् भनेर हामीले दर्शकलाई सोधेका थियौं। दर्शकको भोटको आधारमा र हाम्रो एनालाइसिसको आधारमा आज हामी तपाईलाई नेपाली सिनेमा इन्डस्ट्रीमा 2074 सालका नम्बर 1 नायक र नम्बर 1 नायिका घोषणा गर्दैछौं, जसलाई हामीले नाम दिएका छौं हिट नम्बर 1। यो हिट नेपालको घोषणा हो, किनभने हिट नेपालले करिबन एक वर्षमा 450 भन्दा बढी भिडियोहरू तपाईमाझ प्रस्तुत गरेको छ, जसलाई हामीले अत्याधिक मात्रामा दर्शकले मन पराउनु भएको छ भनेर बुझेका छौं, किनभने दर्शकको असीमित माया हामीले हिट नेपालमा पाएका छौं र एक वर्षको अन्तरमै हाम्रो च्यानलले 1 लाख सब्सक्राइब पूरा गर्न पनि सफल भयो भने हाम्रो च्यानल हिट नेपाललाई युट्युबले भेरिफाई पनि गरेको छ दर्शकवृन्द। त्यसकारणले गर्दा पनि हामीले आज घोषणा गर्दैछौं नेपाली सिनेमा इन्डस्ट्रीका उत्कृष्ट नायक, उत्कृष्ट नायिका, जसलाई हामीले दर्शकको भोटको आधारमा नम्बर 1 नायक र नम्बर 1 नायिका घोषणा गर्दैछौं हिट नम्बर 1 भनेर। आदरणीय दर्शकवृन्द, साथमा हामीले तपाईलाई अर्को पनि एउटा नतिजा सार्वजनिक गर्दैछौं। यो वर्षको चर्चित प्रेम जोडी को हुन् भनेर हामीले तपाईलाई हिजो सोधेका थियौं। त्यसमा पनि तपाईले असीमित रूपमा साथ दिनुभएको छ, निकै गजबको कमेन्ट गर्नुभएको छ। त्यो कमेन्टको आधारमा पनि हामीले आज यो वर्षको उत्कृष्ट प्रेम जोडीको घोषणा गर्दैछौं हिट नेपालमा। यसैले आजको रिपोर्ट विशेष छ, तपाईले पूरा रूपमा यो रिपोर्ट हेर्नुहुनेछ भन्ने हामीलाई लागेको छ। आउनुहोस्, तपाईलाई सबैभन्दा पहिला हामी हिट नेपालमा स्वागत गर्न चाहन्छौं। 1,19,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नु भएको छ। ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्त आभार छौं दर्शकवृन्द। र तपाईले जुन तरिकाले माया दिनुभएको छ नेपाली फिल्म इन्डस्ट्रीलाई, नेपाली कलाकारलाई जुन तरिकाले माया दिनुभएको छ, त्यो माया सधैँ नै दिइरहनुहुनेछ भन्ने लागेको छ। र जुन तरिकाले तपाईले हिट नेपाललाई माया गर्नुभएको छ, हिट नेपाललाई साथ दिनुभएको छ, तपाईको यो साथ हामीले सधैँ पाउनेछौँ र पाइ पनि रहेका छौँ। आदरणीय दर्शकवृन्द, यो वर्ष धेरै कलाकारहरू नेपाली सिनेमा इन्डस्ट्रीमा आए, केही कलाकारहरूको निरन्तरता रह्यो, केही नयाँ अनुहारहरू नेपाली फिल्म इन्डस्ट्रीमा आए। तीमध्ये धेरैका सिनेमाहरू असफल भए, धेरै कलाकारहरू चल्न सकेनन्, धेरै कलाकारहरू बक्स अफिसमा असफल भए भने मिडियामा पनि धेरै कलाकारहरू छाउन सकेनन्। तर केही कलाकार मात्र रहे जसले मिडियामा सर्वाधिक धेरै चर्चा पाए, सर्वाधिक धेरै नाम कमाए दर्शकवृन्द। त्यसैले सबैभन्दा पहिला आउनुहोस्, हामी तपाईलाई जानकारी गराउँछौँ यो वर्षको नम्बर 1 नायक को हुन्, त्यसको सबैभन्दा पहिला तपाईँलाई जानकारी गराउँछौँ। आदरणीय दर्शकवृन्द, हामीले सोधेको यो प्रश्न, यो रिपोर्टमा 1492वटा कमेन्ट आएका छन्। यो अत्याधिक कमेन्ट हो। करिबन 34,000 दर्शकले यो रिपोर्ट हेर्नु भएको छ र 1492 कमेन्ट आएको छ दर्शकवृन्द। र 1492 कमेन्टमा तपाईलाई जानकारी गराउँ, हामीले जुन रिपोर्ट प्रस्तुत गरेका थियौं त्यसमा सर्वाधिक धेरै नाम अनमोल केसी, प्रदीप खड्का र पल शाहको आएको छ नम्बर 1 नायकमा। अनमोल केसी, पल शाह र प्रदीप खड्काको नाम सबैभन्दा धेरै कमेन्टमा आएको छ र त्यसमा पनि सबैभन्दा धेरै कमेन्ट आएको छ। कसको त्यो जानकारी तपाईँलाई हामी गराउँछौँ। केही कमेन्टहरू तपाईँलाई हामी यहाँ जानकारी गराउँछौँ। जस्तो तपाईँलाई जानकारी गराउँ, दीर्घा सिंहले प्रदीप खड्का नम्बर 1 भन्नुभएको छ, फेम नेपालले अनमोल केसी भन्नुभएको छ, त्यस्तै गरी सागर जीएमले पल शाह भन्नुभएको छ, त्यस्तै गरी सुस्मिता लामाले अनमोल अनमोल नै हो, अरूसँग दाँच्न मिल्दैन भनेर कमेन्ट गर्नुभएको छ, त्यस्तै गरी ब्लडी जङ्कीले प्रदीप र अनमोल मेरो फेभरेट भन्नुभएको छ, त्यस्तै गरी लामा सपनाले शत्रु गते पलले गर्दा होइन म जोडीले गर्दा चलेको भनेर कमेन्ट गर्नुभएको छ, त्यस्तै गरी टिकाराम खड्काले प्रदीप is king भन्नुभएको छ।
रिक्की सुनुवारले my best पल शाह भन्नुभएको छ। लु चेनले पल शाह नम्बर 1 भन्नुभएको छ। त्यस्तै गरी सुजन राणाले 1-2 वर्ष मात्र हो, अरूको क्रेज अनमोलको फरेभर भन्नुभएको छ। त्यस्तै गरी मजनु कडरियाले अनमोल is अनमोल, name is अनमोल, काम पनि अनमोल भन्नुभएको छ। त्यस्तै गरी सुजित अधिकारीले अनमोल भन्नुभएको छ। त्यस्तै गरी सबिन 123 कुमारले अनमोल केसी mega star number 1 my best hero भन्नुभएको छ। त्यस्तै गरी मिलन घलानले पल is best भन्नुभएको छ। त्यस्तै गरी सीमा नाकाले प्रदीप is one भन्नुभएको छ। त्यस्तै गरी टिकाराम खड्काले प्रदीप is one भन्नुभएको छ। त्यस्तै गरी लाइफ म्यानेजमेन्टले अनमोल भन्नुभएको छ। त्यस्तै गरी माया तामाङले अनमोल थियो, अनमोल रहनेछ, नम्बर 1 हिरो अनमोल हो र नम्बर 1 हिरोइन पूजा शर्मा भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी भीषान विष्ट अफिसियलले अनमोल is best भन्नुभएको छ। त्यस्तै गरी प्रचण्ड कार्कीले प्लिज विजय आवाज दाई अनमोललाई प्रदीप र पलसँग नदाज्नु होला, किनकि अनमोलसँग प्रदीप र पल दाज्नु भनेको ख्यालठट्टा गर्नु हो। अनमोलको ठाउँमा पुग्न अझै पल र प्रदीपलाई जुनी लाग्छ, तसर्थ अनमोल नै हो नेपालको सुपरस्टार मेगा स्टार भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी अशोक चौधरीले पल is good actor भन्नुभएको छ। त्यस्तै गरी असीम छेत्रीले Paul Shah my favourite but I love all भन्नुभएको छ। त्यस्तै गरी तपाईँ जानकारी गरौँ दर्शकबिन, सुरज तामाङले हावा गफ नगर न विजय, सुपरस्टार भनेको ओन्ली वान अनमोल केसी हो, अरू त सबै अनमोलको पछि हुन् भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी रायन रावलले अनमोलसँग तुलना गर्नै मिल्दैन भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी पासाङ हेल्मोले अनमोल 1 नम्बर 1 भन्नुभएको छ। त्यस्तै गरी अमृता रामदामले अनमोल केसी भन्नुभएको छ। र दर्शकवृन्द, करिबन 1492वटा कमेन्ट आएको छ हामीले यो रिपोर्ट तयार गर्दासम्म र 1492मा हामीले आज घोषणा गर्दैछौँ नम्बर 1 नायक र यो वर्षको नम्बर 1 नायक जुन दर्शकको भोटिङको आधारमा हामीले घोषणा गर्दैछौँ उनी हुन् नायक अनमोल केसी। नायक अनमोल केसीलाई सर्वाधिक धेरै कमेन्ट आएको छ, सर्वाधिक धेरै भोट आएको छ। हामीले जुन दर्शकलाई जिम्मा दिएका छौँ नम्बर 1 नायक को हुनुहुन्छ भनेर, त्यसमा अनमोल केसीलाई सबैभन्दा धेरै भोट आएको छ र अनमोल केसीको नाममा जुन भोट आएका छन् त्यसमा विभिन्न रिजनहरू पनि देखिएको छ, जसले गर्दा नेपाली सिनेमा इन्डस्ट्रीमा यो वर्षको नम्बर 1 हिट नम्बर 1 एक्टर छन् अनमोल केसी, जसले अभिनय गरेको चलचित्र कुरी यो वर्ष रिलिज भयो र अनमोल केसीको चर्चा फिल्म रिलिज हुँदा मात्र होइन, अरू बेला पनि सर्वाधिक धेरै हुन्छ। विशेष गरी अनमोलको बोलीचाली, अनमोलको शैलीले पनि अत्याधिक धेरै बज क्रिएट गर्छ भने अर्कोतिर अनमोल केसी जो आफूले सिंगल एउटा फिल्म धान्ने हिम्मत राखे क्री, र अनमोल केसीको कारणले गर्दा क्रीका गीत ट्रेलरहरू नम्बर 1 ट्रेन्डिङमा आए। त्यस्तै गरी उनको इन्टरभ्यू नै लामो समयसम्म 1, 2, 3 ट्रेन्डिङमा रहन सफल भयो र अनमोल केसीको चर्चा नेपाली मिडियामा सर्वाधिक धेरै भयो यो वर्ष, जसले गर्दा प्रदीप खड्का र पल शाहको पनि नाममा धेरै भोट आएको छ, तर सर्वाधिक धेरै भोट आएको छ अनमोल केसीको नाममा। त्यस कारणले गर्दा यो वर्षको नम्बर 1 नायकको रूपमा हामीले अनमोल केसीलाई घोषणा गरेका छौं हिट नम्बर 1 को रूपमा। अब दर्शकवृन्द आउनुहोस् एकछिन नायिकातर्फ लागौं। हामीले दर्शकलाई जिज्ञासा राखेका थियौं तपाईँलाई को लाग्छ वर्षको नम्बर 1 नायिका भनेर, त्यसमा 815वटा कमेन्ट आएका छन्। दर्शकवृन्द, 815वटा कमेन्ट कस्ता छन् अब तपाईँलाई हामी जानकारी गराउँछौं। फेम नेपालको कमेन्ट छ अबको नम्बर 1 जसिता गुरुङ भनेर, गोमा गुरुङको आँचल, त्यस्तै गरी सीता हमालले आँचल भनेर कमेन्ट गर्नुभएको छ। सोफिया गुरुङले आँचल नै हो नि भनेर कमेन्ट गर्नुभएको छ। मिस मीले नम्बर 1 पूजा भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी जीवन रसाइलीले पूजा, त्यस्तै गरी लुचेनले आँचल, सुजता खुलाङ राईले पूजा, त्यस्तै गरी मेक्सन मगरले आँचल, त्यस्तै गरी विजय कुमारजीले कमेन्ट गर्नुभएको छ अदिति बुढाथोकी भनेर, त्यस्तै गरी प्रियंका कार्की डायटले प्रियंका कार्की भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी पूजा, त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ आँचल, आँचल पूजा, आँचल पूजाको कमेन्ट धेरै आएको छ दर्शकवृन्द। र हामीले समग्रमा विश्लेषण गरेर यो वर्षको नम्बर 1 नायिका जसलाई हिट नेपालका दर्शकले नम्बर 1 बनाउनु भएको छ उहाँको बारेमा जानकारी गराउँछौं। यो वर्ष हामीले दर्शकलाई जिज्ञासा राखेका थियौं तपाईँको नजरमा को हो त नम्बर 1 नायिका भनेर, त्यसमा दर्शकले सबैभन्दा धेरै भोट दिनुभएको छ नायिका पूजा शर्मालाई। नायिका पूजा शर्माले अभिनय गरेको चलचित्र म यस्तो गीत गाउँछु, जुन यो वर्षको पहिलो क्लिन हिट फिल्म थियो र यो फिल्मको निर्मात्री पनि पूजा आफै थिइन् र पूजालाई दर्शकले अत्याधिक धेरै माया गर्नुभयो, अत्याधिक धेरै रुचाउनु भयो र पूजा शर्मालाई निर्मात्रीको रूपमा पनि रुचाउनु भयो, उनका इन्टरभ्यूहरूलाई पनि सर्वाधिक धेरै रुचाइयो दर्शकवृन्द। त्यस कारणले गर्दा पूजा शर्मा जसले सिंगल फिल्मलाई ह्यान्डल गर्न सक्ने क्षमता राखिन्, विशेष गरी पूजाको आफ्नै नामले गर्दा उनको बढी चर्चा भयो, त्यसले गर्दा हामीले यो वर्षको नम्बर 1 नायिकाको रूपमा दर्शकको भोटको आधारमा र हाम्रो विश्लेषणको आधारमा नायिकाको रूपमा पूजा शर्मालाई हिट नम्बर 1 नायिका अर्थात् भनौँ हिट नम्बर 1 एक्ट्रेसको रूपमा घोषणा गरेका छौं। र यो वर्षको नम्बर 1 नायक अनमोल केसी र यो वर्षको नम्बर 1 नायिका हुन् पूजा शर्मा र पूजा शर्मा पछि सर्वाधिक धेरै भोट आएको छ आँचल शर्मालाई भने त्यस्तै गरी सबैभन्दा धेरै भोट नायक अनमोल केसी पछि प्रदीप खड्का र पल शाहलाई नै आएको छ दर्शकवृन्द। त्यस कारणले गर्दा दर्शकको भोटको आधारमा, स्टारडमको आधारमा, चर्चाको आधारमा, इन्टरभ्यूहरूमा आएको रियाक्सनको आधारमा, त्यस्तै गरी दर्शकले हलमा गएर जुन एउटा कलाकारकै नाममा हलमा गएर फिल्म हेर्नुहुन्छ त्यसको आधारमा यो वर्षको बक्स अफिसदेखि हरेक कुरामा अनमोल केसी र पूजा शर्मा नम्बर 1 देखिएका छन् र हामीले घोषणा गरेका छौं हिट नम्बर 1 पूजा शर्मा र अनमोल केसी। अब दर्शकवृन्द, तपाईँलाई छोटो अन्तिममा जानकारी गराउँ। हामीले हिजो एउटा प्रश्न सोधेका थियौं तपाईँलाई, सबैभन्दा मनपर्ने प्रेम जोडी को हो भनेर सोधेका थियौं दर्शकलाई र दर्शकले पनि कमेन्ट गर्नुभएको त्यसमा। र तपाईँलाई एउटा रमाइलो कुरा के बताउँछौं भने हामीले सोधेको यो जुन प्रश्न थियो, जुन एउटा भिडियो थियो हाम्रो हिट नेपालको, त्यो भिडियोमा हामीले 2074को हिट प्रेम जोडी को हुन् भनेर सोधेका थियौं। त्यसमा 288वटा कमेन्ट आएको छ दर्शकवृन्द र 288वटा कमेन्टमा करिबन 270 भन्दा बढी कमेन्ट पल र आँचलको नाममा आएको छ र पल र आँचल भन्दा अरू प्रेम जोडी हिट हुनै नसक्ने, नम्बर 1 हुनै नसक्ने र पल र आँचलको जोडी नै सर्वाधिक चर्चित र सबैभन्दा सुहाएको जोडीको रूपमा दर्शकले भोट गर्नुभएको छ र यो वर्ष पल र आँचलको जोडी सबैभन्दा बढी चर्चामा रहेको कारणले गर्दा हामीले हिट नेपालको हिट बेस्ट जोडीको रूपमा पल र आँचललाई घोषणा गरेका छौं र समग्रमा यो वर्षको नम्बर 1 नायक अनमोल केसी, नम्बर 1 नायिका पूजा शर्मा र बेस्ट लभ जोडीको रूपमा आँचल शर्मा र पल शाहलाई घोषणा गरेका छौं। तपाईँलाई के लाग्छ? हामीले जुन तरिकाले यहाँ यो जानकारी गरायौं तपाईँकै कमेन्टको आधारमा तपाईँलाई पक्कै पनि मन पर्यो होला र अर्को वर्ष पनि हामी यस्तै रिपोर्टहरू प्रस्तुत गर्नेछौं। आजको हिट नेपालमा हामी तपाईँलाई नम्बर 1 नायक र नम्बर 1 नायिका, त्यस्तै गरी नम्बर 1 लभ जोडीको घोषणा गरेका छौं। तपाईँलाई पक्कै पनि यो रिजल्ट मन पर्यो होला दर्शकवृन्द। आजको हिट नेपालको यो रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। हामी यो वर्षको अरू विभिन्न टपिक्समा समीक्षा रेगुलर रूपमा लिएर आउनेछौं तपाईँमा। तपाईँले त्यसमा सहभागिता जनाउनुहुनेछ भन्ने आशा गरेका छौं र यो वर्षको हिट नम्बर 1 एक्टर र एक्ट्रेसको रूपमा रहेका अनमोल केसी र पूजा शर्मालाई हाम्रो तर्फबाट धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छौं। त्यस्तै गरी हिट बेस्ट लभ जोडीको रूपमा रहेका पल शाह र आँचल शर्मालाई पनि हामी विशेष बधाई ज्ञापन गर्न चाहन्छौं। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। नमस्कार।